So guys, welcome to my new vlog. आज चाहिँ हामी चाहिँ जाँदैछौँ घुम्नको लागि धाप ड्याम। बाँकी चाहिँ भिडियोमा अहिलेलाई यति नै, भिडियो हेर्दै गर्नुहोला।
यहाँबाट अगाडि गयो भने चाहिँ हामी चाहिँ यहाँबाट अगाडि चाहिँ सुन्दरी जल जानेछौँ गाइज। सुन्दरी जल गइसके पछाडि चाहिँ त्यहाँबाट हामी चाहिँ उकालो सानोतिनो गाउँहरू चढ्दै धाप ड्याम जानेछौँ। आजको भ्लगिङ चाहिँ धाप ड्यामको हुनेछ गाइज होइन। पछाडिको चुतियालाई चाहिँ इरिटेट लागिरहेको छ जस्तो लागिरहेको छ मलाई। यो भोसडीको जेसुकै लागोस् र पनि हाम्रो भ्लगिङ चाहिँ रोकिने छैन, हाम्रो बोली चाहिँ रोकिने छैन होइन गाइस। हाम्रो स्पिड पनि रोकिने छैन, किनकि एनएस भनेको पावर र स्पिडकै लागि बनेको हो, कुदाउनकै लागि बनेको। त्यही भएर हामी चाहिँ अहिले सवार छौँ एनएसमा। यो अगाडि त्यो दिदीले बोकेको ब्यागको कलर चाहिँ कति मजा लाग्यो मलाई। यो तलको डोरीको चाहिँ कस्तो दामी रहेछ यो ब्याग। उहाँहरू पनि घुम्न जाँदै हुनुहुन्छ बुलेट बाइकमा, हामी पनि जाँदैछौँ यी एनएस 200मा होइन गाइस। अब बुलेट चाहिँ मेरो हिसाबले चाहिँ बुलेट चाहिँ एकदम मजाको बाइक हो होइन। बुलेट चाहिँ तर कस्तो भने चाहिँ बुलेट चाहिँ वेट चाहिँ धेरै छ, अनि बुलेट चाहिँ 30-35 कट्यो भने चाहिँ त्यतिको माथि चाहिँ चढ्ने बाइक हो जस्तो लाग्छ, किनकि सोलो बिस्तारै होइन मजाले होइन शान्त साइड चढ्ने बाइक हो। अहिले जवानीमा चाहिँ अलिकति यस्तो बाइकहरू पुरा टोटल्ली होइन चुइकिने घुइकिने अनि लोड पनि दह्रो तान्ने चुइकिने अनि त्यो चाहिँ चढ्नुपर्छ जस्तो लाग्छ। तर बुलेट पनि अहिले पनि अब सानोवाला बाइक होइन बुलेट। गाइस यहाँ चाहिँ अब धाप ड्याम जान चाहिँ टिकट काट्नुपर्ने रहेछ। हाम्रो सरले चाहिँ रोक्नु भएको छ। खै सर त 350 कति? दुईवटा अनि एउटा बाइक। हजुर, 350। ए हस्, thank you sir. अगाडि चाहिँ बाटो चाहिँ एकदम अप्ठ्यारो छ अरे होइन। अब अगाडि एउटा बाइक चाहिँ फर्केर आइसक्यो, हामी चाहिँ ट्राई गर्छौँ के हुन्छ, न त बाइक फालेर जाने हुन्छ नत्र आज बाटो एकदमै गाह्रो छ अरे अगाडि चाहिँ। अनि यहाँ चाहिँ हिँडेर जाने बाटो रहेछ वास्तवमा भन्यो भने। एउटा बाइक चाहिँ अगाडि एउटा फर्केर आइसक्यो होइन, जान नसकेर छैन भनेर। ल के हो के, ए काफल, आमा काफल रहेछ यहाँ। ल काफल त जति पनि रहेछ त्यहाँ केटा। बाइक पो के गर्ने त्यहाँ जाँदैन भन्दैछ केटाहरू, दुईवटा चाहिँ फर्केर आइसक्यो। हामी चाहिँ ट्राई गर्छौँ लास्ट ट्राई होइन। अगाडिबाट बाटो छैन भन्दैछ, बाइक फर्केर आइसक्यो नजानु भन्दैछ होइन केटाहरू चाहिँ। बाटो खराब छ अरे, कहाँबाट हाल्ने हो नयाँ बाटो कि थाहै पनि हुँदैन। अनि लिक कता छ के छ कि थाहै हुँदैन। के लाज हुने र राणा पनि ढल्यो भने ढल्यो ढल्यो नि, ढल्यो त अनि अब बाटो यस्तो छ अनि ढलिहाल्छ नि। अनि त्यो एमआरबी दाइ त कतिचोटि ढल्छ, राजकुमारहरू त कतिचोटि ढल्छ। ओ भाइ अनि बाटो गएछ अगाडि बाटो। के हो यो बाटो यार, यस्तो पनि बाटो हुन्छ, पुरै हिलो छ यार। अगाडि कहाँबाट हाल्ने म? यो दुईवटा खुट्टा माथि राखौँ भने कस्तो हुन्छ नि, मलाई समस्या के हुन्छ भने चाहिँ यो सुट्ट लगाउँ भने अलिकति लरक्क भयो भने मेरो हामी चाहिँ अहिले चाहिँ धाप ड्यामको, अब यहाँबाट धाप ड्याम पुग्न चाहिँ 15 मिनट लाग्छ अरे। यो चाहिँ सायद नुवाकोट होला यो पारीको जस्तो लाग्छ मलाई चाहिँ। बाटो चाहिँ लास्टै खराब छ, बाइक लिएर चाहिँ नआउँदा पनि हुन्छ होइन, म चाहिँ त्यही भन्छु। मेरो हालत पनि खराब भएको छ, यहाँनिर बाइकको हालत पनि यस्तो छ, त्यो नयाँ बाइकको हालत। अनि लगभग समथिङ डेढ घन्टा जति, डेढ दुई घन्टा जति लाग्यो सानो कति 1 किलोमिटर जतिको बाटो कट्नलाई। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ। अनि यहाँ पुगिसकेपछि भ्यू चाहिँ लास्टै राम्रो छ है। फेरि हेर्नु त यहाँ हालत यस्तो छ मेरो हालत।
देखिन्छ है धाप ड्यामको भ्युज। म चाहिँ अलिकति अगाडि जान्छु। यत्रो मान्छेहरू देख्न सक्नुहुन्छ हजुर चाहिँ आज। यो चाहिँ बिदाको दिन झन् अति धेरै नै हुँदो रहेछ। अघि पछि पनि यहाँ चाहिँ जहिले पनि भिडभाड भइरहेको छ अरे। ल गाइस, यो चाहिँ आज हामीले त्यो अगाडि त्यति धेरै दुःख पाएर त्यसरी मरिमेटी आएर चाहिँ यही भ्यू हेर्न हामी यहाँ आएको चाहिँ। भ्यू चाहिँ एकदम ब्युटिफुल छ होइन, एकदम राम्रो छ। तर खानेकुरा चाहिँ हजुरहरू सबै चाहिँ तलैबाट ल्याउनु होला, किनकि माथि चाहिँ केही पनि नपाउँदो रहेछ होइन। हामीले चाहिँ केही पनि पाएनौँ, लागेको थियो हामीलाई त माथि नै सबै कुरा पाउँछ होला जस्तो लागेको थियो, तर केही पनि नपाउँदो रहेछ माथि। हो चाहिँ हामी चाहिँ यो चाहिँ अर्को साइडबाट देखाइरहेको छु, हामी चाहिँ अगाडि त्यो पारीको ठाउँबाट देखाइरहेको थियो।
हामी चाहिँ यत्रो दुःख पारेर हेर्न आएको चाहिँ यही धाप ड्याम यही हो होइन तल।
हाम्रो अगाडिको त्यो बाटोले चाहिँ बाइकको हालत यस्तो छ। अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ धापा ड्यामबाट। धापा ड्यामको आजको घुमाइ चाहिँ यति नै। त्यो अगाडिको कारको पनि हालत त्यस्तै नै भएको थियो, त्यही बाटो नै आउनु भएको रहेछ उहाँहरू पनि। बाइकको हालत यस्तो छ। हामी चाहिँ अब फर्किँदाखेरिको थोरै भिडियो बनाउँछौँ।
अहिलेसम्म भिडियो बनाउला भने भिडियो नै भएर हिँड्छ मादा, त्यस्तो राम्रो ठाउँ अगाडि यार छ्या मा। ल गाइस, अब चाहिँ हामी चाहिँ धापा ड्यामबाट चाहिँ रिटर्न हुँदैछौँ। बाटो चाहिँ अगाडि यति बाटो भए त ठिकै हो, अगाडि चाहिँ एकदमै खराब बाटो भेटेको थियो, त्यो भएर गाह्रो भइरहेको थियो। अनि सुन्दरीजलबाट आउँदाखेरि चाहिँ एकचोटि राम्रोसँग चाहिँ बाटो चाहिँ सोधेर राम्रो बाटो आउनु होला, किनकि बाटो बिगरेको छ अरे। हामी अगाडि आएको बाटो चाहिँ यति खराब थियो कि त्यसमा बाइक हाल्नै पनि गाह्रो थियो। तर धापा ड्यामको घुमाइ चाहिँ राम्रो चाहिँ राम्रै भयो, तर अलिकति बाटो खराब भएको कारणले चाहिँ अलिकति नमजा भयो, नत्र यहाँ पुगिसक्यो भने चाहिँ धापा ड्याम चाहिँ मजा छ है। अलिकति चाहिँ नेचुरल भ्यू मन पराउनेहरूलाई चाहिँ होइन, चिसो हावा। अनि यहाँ आउँदाखेरि चाहिँ खानेकुराहरू चाहिँ सबै तलबाट लिएर आउनु होला, किनकि यहाँ चाहिँ केही पनि नपाइँदो रहेछ। हामीलाई त सबै यहीँ पाउँछ होला जस्तो लागिरहेको थियो। यता त राम्रो छ। अब चाहिँ राम्रो बाटो कता जान्छ? यो बाटो हो। अगाडि हामी यहाँबाट आएको हालत यस्तो छ। छैन, माथि त राम्रो छ। त्यो बाटो चाहिँ नजानु, त्यो बाटो चाहिँ लास्टै खराब छ। को यो? यो बाटो जानु भने त पुग्नुहुन्न घर। अगाडि साँच्चै अगाडि हामी त्यही बाटो आएको, धन्न मरेको म त, यति खराब छ। 2 लिटरमा आइसक्यो त्यो। हँ? तारिफ गर्दा गर्दै आइगयो नि राम्रो बाटो। यो बाटो राम्रो छ भने झन् उस्तै आउँछ मा। यो बाटो त राम्रो रहेछ भन्ने बित्तिकै। यो त कहाँ हो त यार बाटो? यो बाटो त उता पुग्छ कि के धुलिखेल छ यार एउटा। अँ के? टोटल्ली बाटो त धेरै फरक छ त। हामी त धेरै अगाडि आइसक्यौँ त यार। एयरपोर्ट रे? कस्तो छ यताको भ्यू, कस्तो छ? देखो न, देखो न गाइस, कितना अच्छा है। ट्रैवलिंग के लिए कितना अच्छा है, देखो न गाइस। देखो, ये नेपाल का बहुत खूबसूरत जगह धाप ड्याम है रे गाइस। ल, यहाँ कताबाट हो बाटो थाहा नभएर हामी यहाँ सबै यहाँनिर अड्डेका छौँ है। कताबाट जाने हो त? यतैबाट हो दाइ? त्यतैबाट रहेछ। ल, कसरी थाहा रहन्छ, सबै पहिलोचोटि आएको रहेछ। बाटो, यो बाटो त बाइक त अब 4-5 हजारै बिल निकालिदिन्छ जस्तो लाग्यो यार, धुलो यार। खुट्टा पनि भाँच्यो आज मेरो कसम। पुरै ठोकिन्छ क्या अरूमा।
अब गएर एस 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 गर्छ मेरो। अब अहिलेसम्म एस भने चाहिँ अब चाहिँ एस एस गर्छन् अब। मात्र हामी जाने ठाउँ त पानी पर्छ के हो? अहिले हामी अगाडि हामी गएको यहाँबाट होइन र, त्यो अगाडिबाट।